पनि तेस्रो प्रलयमा नाश हुन्छ। अब कहाँ कहाँ लेखेको छ त्यो पनि नोट गर्ने गर्नुहोस्। गीताको 15 अध्यायको 16 र 17 श्लोकमा, देवभागवत 9 स्कन्धको 8 अध्यायमा धेरैवटा श्लोक छ, श्रीमद् भागवत 9 स्कन्ध 4 अध्यायको 53 श्लोकमा, द्वादश भागवत 4 अध्यायको 38 श्लोकमा, महानारूपमा तेस्रो अध्यायमा लेखेको छ। नम्बर हेर्नुहोस् कहाँसम्म नाश हुन्छ। हामीले नाशलाई पक्रियो कि अविनाशीलाई? सपनाको सम्पत्ति भेटाएर घुटुक्क भएर रमाइयो, बिम्झँदा हात लाग्यो सपना सम्पत्ति, सपना आसमीलाई यो भोलि उठाएर देला, सपना गाडी किन्नु चढ्न पाइएला, सपना कसैको छोरी बिहा गरेर घर ल्याउनु पाइएला, छैन नि। हो, अब यो नाश हुने चिजलाई पक्रेर भेट्टाइ भनेर ढुक्क पर्नु हाम्रो कति कमजोरी। नाश हुने चिजलाई भेटाएर भेटिन्छ। हाम्रा पुर्खाहरू के भन्थे, खरानीको डोरीले भारी कसिँदैन भन्थे नि। डोरीको बालो भने डोरी जस्तै खरानीको डोब बन्छ भन्दैन, तर खरानीको डोरीले भारी कस्दैन, सिद्धियो नि खरानीको डोरी। त्यसै गरी प्रलयकालमा सकिने चिजको भक्ति गरेर पुग्दैन। गर्नु नहुने पनि होइन, मैले अहिले उदाहरण दिएँ, प्रावि निमावि मावि कलेज नम्बर युनिभर्सिटीमा गइदिनु जसरी सबै देवी देवताको भक्ति नगरी परमात्मा कहाँ पुगिँदैन, तर अरू छोडेर फर्केर जाने होइन, क्रमशः जाने, तर भेट्टाइहाल्यो अरूलाई लत्याउने पनि होइन। फेरि के भनेको छ, देवी देवतालाई, धर्मलाई, कुनै पनि ईश्वर परमेश्वरलाई निन्दा गर्ने व्यक्ति जन्म जन्म सुँगुरको योनिमा जान्छ भनेको छ। देवनिन्दा, धर्मनिन्दा, ब्रह्मनिन्दा तथैव च ते पापेन भो पार्थ जन्मन सुकरो भवेत् भनेको छ भगवान कृष्णले। हे अर्जुन, देवी देवताको, ईश्वर परमेश्वरको, धर्मको, वैष्णवको निन्दा गर्यो भने जन्म जन्म सुँगुरको योनिमा जान्छ। अब सुँगुर हुने कि परमगति पाउने त? निन्दा गर्न पनि पाइएन कसैको। हेर्नुहोस् है, अब जाने बोल नजाने जिउको बोल भन्थे नि हाम्रा पुर्खा, होइन? जान्नु पर्यो नि, केही कुरा ठिक केही बेठिक सोच्न सक्नुपर्छ। अब त्रिदेवताको पुरी पनि नाश हुन्छ तेस्रो प्रलयमा। अब अगाडि काञ्चन भूमि, सुनै सुनको पर्वत, अहिले भाउले गरेर ल्याउनु पाए कति बेच्न पाइन्थ्यो होला नि। हो, 3 लाख नागिसक्यो। सुनै सुनको पर्वत गरेर ल्याउनु सक्दैन कसैले। काञ्चन भूमि। त्यहाँबाट अगाडि लोकालोक पर्वत, गीता पढ्नुभएको को कोले पढ्नुभएको छ, 7 अध्यायमा हेर्नु है, 7 अध्याय गीतामा हेर्नु, ती नारायणका आठौँ जड प्रकृति सबै नाश हुन्छ। भूमि रापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार इति एव भिन्ने प्रकृति रष्टथा। 7 अध्याय गीतामा छ कि छैन यो श्लोक? हो, पृथ्वी जल तेज वायु आकाश मन बुद्धि अहंकारको अष्टावरण त्यो तेस्रो प्रलयमा सकिने स्थान हो। अब अगाडि, त्यहाँबाट अगाडि बढ्नुपर्छ। अब त्रिशक्ति, पञ्चशक्ति, अनिर्वचन शक्ति, तुलसा शक्ति, शिव कल्याण शक्ति, उन्मना शक्ति, इच्छा शक्ति। इच्छा शक्तिबाट अगाडि गएपछि रोदिनी शक्तिको स्थान आउँछ। रोदिनी शक्तिको पासमा 72,000 नारी हुन्छ। हाम्रो भनाइमा 72 नारी भन्ने चलन छ, 72,000 नारी हुन्छ। 72 नारी के गर्छ? हाम्रो शरीरभरिको रक्त सञ्चारको काम गर्छ। जहाँनिर अलिक गहिरोसँग थिच्छ, ठिक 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 चलेको हुन्छ। ती 72,000 नारीको मुख्य नारी 9वटा हुन्छ। 9वटा नारी नाभि स्थानमा बस्छन्। प्राण जाने बेलामा 9.5 नारी खिचियो भन्छ नि व्यक्तिले, 9 नारी। ती 9 नारीका मुख्य नारी 3टा हुन्छन्। 3टा नारी, यो नाडी विज्ञानमा पढ्नुपर्छ, इङ्गला, पिङ्गला र सुस्मिनी नारी। अनि षडचक्र भेदन गर्नु, नाभि चक्रबाट ब्रह्मरन्ध्र चक्रसम्म प्राणलाई खिच्नुपर्छ। रामदेव बाबाले सिकाउनु थियो अनुलोम विलोम हो, त्यो प्राण खिच्ने तरिका हो। जब अनुलोम विलोमको साधनबाट नाभि चक्रबाट मणिपुर चक्रबाट नगाएर ब्रह्मरन्ध्र चक्रमा पुर्याएपछि प्राण माथि पुग्यो, तलतिर टुक्रिआए नि दुख्दैन, चिरे पनि दुख्दैन। यो ब्रह्मरन्ध्र चक्रमा अब दाँतका देवता यमराज दाँतबाट माथि यमका दूत जानु हुँदैन। साधकीले प्राण माथि लगेछ, दूत फर्केर गए। धर्मराज हामीले भेटाएनौँ त्यो प्राण त्यसको हो भन्दा साधकीले ब्रह्मरन्ध्रमा पुर्याएको छ, बाहिरपट्टिबाट गएर मुग्दलले ठोक, साधकीले छोडिदिन्छ, ल्याइहाल्नु। त्यसो गर्दा पनि उपाय रहेको छ। हो, प्राण खिच्ने बेला पनि बाहिरबाट टाउका बजारे भए त त्यो सातो गएको झरेको नि प्राण हो। यो प्रकारले पुग्दैन हो, त्यति गर्दा पनि पुग्दो रहेनछ। अब अगाडि गएर अनि मात्रै इच्छा शक्ति रोद्री शक्ति लागेर गइसकेपछि अनि हिरण्यगर्भ नारायणको लोक आउँदछ। यहाँ कोही वेद पढ्ने आउनुभएको छ भने छिटै बुझ्नुहुन्छ।
यजुर्वेदको 4 अध्यायमा लेखेको छ, हिरण्यगर्भ समवर्तताग्रभूत जात पत्रिका आसित भन्ने श्लोक छ यजुर्वेदको 4 अध्यायमा। सुवर्णान्नबाट उत्पत्ति भएका हिरण्यगर्भ नारायण। अनि भागवतको त्यो द्वितीय स्कन्ध छ नारायणको विषयमा लेखेको, महर्षि शास्त्र तदन्य उदके कालकर्म स्वभाव जीवो जीवो जीवेत भन्ने आउँछ। यसरी हिरण्यगर्भ नारायण सुवर्णान्नबाट उत्पत्ति भएर उहाँले के के तयार गर्नुभयो नारायणले भन्दा, चन्द्रमा मनुष्य जातो चक्षुषरो जायत, मनबाट चन्द्रमा निकाल्नुभयो, आँखाबाट सूर्य निकाल्नुभयो। अरू नारायण के के गर्नुभयो? सङ्कर्षण अनिरुद्ध र प्रद्युम्न चन्द्रमा शक्ति निकाल्नुभयो। सङ्कर्षणबाट शेषनागको रूप लिनुभयो, अनिरुद्धबाट शिवको रूप लिनुभयो, प्रद्युम्नबाट ब्रह्माजीको रूप लिनुभयो, वासुदेवबाट विष्णुको रूप लिनुभयो भन्ने प्रमाण हुन्छ वेदमा। अनि उनी नारायणले आकाश र धरती पनि कल्पना गर्नुहुन्थ्यो। अब तपाईँले आकाश धरती थिएन, न व्योम आसित न पृथ्वी आसित भन्छ यजुर्वेदमा, न आकाश थियो न धरती थियो। उनी नारायणले आकाश र पृथ्वीमा बुद्ध्यात, आकाश र पृथ्वीको कल्पना गर्नुभयो नारायणले। ती नारायण परब्रह्मको ध्यानमा कसरी लाग्नुहुन्छ भने सोहम विश्व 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 विवेदसम विश्वात्म प्रणतोस्मि परम पदम भनेर, हे अविनाशी पुरुष कोही छौ भने आऊ मलाई परम पद देऊ, म त अलपत्र परेर नारायणले परब्रह्मको ध्यान गरेको छ भने स्टेप लाग्नुपर्छ कि पर्दैन? यसै गरी नारायणभन्दा पर गरे अब 5 मुख 10 हात 15 आँखा भएका ज्योतिषहरूको स्थान छ। कति? 5 मुख 10 हात 15 आँखा। ती ज्योतिष रूपले परब्रह्मको निरन्तर ध्यान गर्छन्। यो कुरा प्रणव उपनिषदमा लेखेको छ। पर्दैन। प्रणव उपनिषदमा के लेखेको छ? प्रजपन पञ्चवक्त्रेण ब्रह्मज्योति सनातन सत्य स्वरूपम श्रीकृष्ण परमात्मा नमेश्वरम कारणम कारण सर्व मंगल मंगलम जन्म मृत्यु जरा व्याधि दुःख शोक हरम परम। हेर्नुहोस्, ज्योति स्वरूपले पनि पाँचै मुखबाट हे सत्य स्वरूप श्रीकृष्ण परमात्मा मेरो जन्म मृत्युको भयबाट मलाई पार गर्नुहोस्। अब तपाईँ हामीलाई मैले हिजै पनि भने कृष्ण दुनियाँले बुझ्दैन है। नारायणको अवतार मथुरामा कृष्ण जन्मे, गोकुलमा बढे, द्वारिकामा राज्य मरे भने कृष्ण बुझिँदैन। कृष्णको जन्म पनि भएको छैन, कृष्णले मारेको छैन, कृष्णले बिहा गरेको, कृष्ण मरेको छैन। विष्णुको जन्म भयो, विष्णुले पुतलालाई असुर संहार गर्नुभयो, विष्णुले 16,108 बिहा गर्नुभयो। जरा नामको बिहाले विष्णुलाई मारेको कृष्णलाई हुँदै होइन। तर तपाईँहरूले कृष्ण जन्मे कृष्णले मारे भन्नेमा मात्रै दिमाग खेलाएको छ नि, त्यो कुरा होइन है। हो, यो कुरो कहाँले हेर्नु, 10वां स्कन्ध भागवतको 46 अध्यायमा हेर्नु। बनाउने कुरा भन्दिनँ म। वकिलले मुद्दा जिताउँछु भन्छ, जजले त बिना प्रमाणले मान्दैन। मैले बकबक गरेँ भने तपाईँहरू मान्नुहुन्न, प्रमाण दिनुपर्छ। मैले भागवतमा के लेखेको छ? न माता न पिता तस्य न भार्या न सुतादय न मात्म्य परस्वामी न देहो जन्म एव च। कृष्णको आमा छैनन्, बाउ छैनन्, श्रीमती छैनन्, छोराछोरी छैनन्, आफन्त छैनन्, शत्रु छैनन्, दिया लिएर अहिलेसम्म कृष्ण जन्मिया पनि छैनन् भनेछ। तर दशौँ तेस्रो अध्यायमा के लेखेको छ? शङ्ख चक्र गदा पद्मले विष्णु चाहिँ देवीको आठौँ घरबाट जन्मियो, विष्णु जन्मियो, कृष्ण जन्मियो होइन। तर कृष्ण जन्माष्टमी भनेर यो किन लेखियो भन्दा वसुदेवले बालक ल्याएर बालिका साटिया कुरो नन्द बाबालाई थाहा थिएन। भोलिपल्ट बिहान हेर्दा बालक छ बालिका छैन, साटिया कुरो थाहा छैन। नन्द बाबाले जन्माष्टमी चलाएको भएर लेख्नु परेको। हेरिबक्सोस् है। हो, त्यो प्रकारले कृष्णलाई त अजन्माको संज्ञा दिएको छ। अजन्मा छु, अविनाश सर्वेश्वर पनि म छु, र आफ्नै प्रकृतिमा मायाले देह धर्दछु, प्राणीहरू भएका र भइरहेका भने पनि जान्दछु, मलाई त जान्ने छैनन् कुनै पनि। नित्य मेरो जन्म कर्म तत्त्वले जुन जान्दछ, मरेपछि जन्मदिन महिमा स्वतः मिल्न आउँछ, यो त अर्जुनलाई भनेको छ नि। हो, भन्नुको तात्पर्य जन्मने पुरुष जन्ममा छुटाउँदैन, ऋणमा डुबे व्यक्तिले आशा मिलाउन सक्दैन, यति कुरो सम्झिनुपर्छ। र जो जन्मिन्छ उसको निश्चित मरण हुन्छ। र कृष्ण पानी पृथ्वी आगो चन्द्र सिद्ध दानव नहुँदै पहिल्यै छ है। सुन्नुहोस्, पहिल्यै छ। कहाँ लेखेको छ? भागवतको महात्माको पहिलो श्लोक, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतु। यो विश्व उत्पत्ति गर्ने हेतु पहिल्यै छ। तापत्रय विनाशाय श्रीकृष्ण भए नमः। यो विश्व नबनिकन पहिल्यै कृष्ण छ। हेर्नुहोस् कहिले छ? ब्रह्मा विष्णु रुद्रा सुरपति नमरा सुरा नैव पृथ्वी नापो नाग्निर न वायु न गगन तल नो दिशो नैव काल नो वेदा नैव यज्ञ न चरभ्यन नो विष्णु विकल्प शिवर ज्योति सत्यमेव तत्पदम सच्चिदानन्द मूर्ति।
जतिखेर सच्चिदानन्द ब्रह्म त्यतिखेर कार्य ब्रह्म पनि छैन, गोलोकधाम पनि छैन, हिरण्यगर्भ नारायण हुनुहुन्न, सूर्य चन्द्र छैनन्, वेद बनेको छैन, यज्ञ बनेको छैन, शेषाई नारायण छैनन्, त्रिदेवता छैनन्, देवता छैनन्, दानव छैनन्, पृथ्वी छैनन्, त्यतिखेर कृष्ण पहिल्यै छ। हामी त मथुरा जन्मिएर ढुक्क परेको हेर्नुहोस् त, मथुरामा जन्मेको श्री विष्णु हो। अनि पुतनाका असुर संहार विष्णु भगवानले गरिबक्सेको हो। 16,108 वटी विष्णुले बिहा गरेको, जरानमको बिहाले बाँडेर मारेको विष्णुलाई हो, कृष्ण होइन। तर उही त हो नि कृष्ण, उही त हो नि विष्णु भनिदिनेले बिगार्नु र सुन्नेले पत्याउनु भएर बिग्रेको, उही होइन है। हो, यो कुरा शिव संहिताको 7 अध्यायमा हेर्नुपर्छ। श्रीकृष्ण अक्षरातीत सच्चिदानन्द लक्षण। अनि उनकै अंश गोलोकमा राधा कृष्ण, धरतीमा भगवान कृष्ण। भगवान कृष्ण र राधा कृष्णले पनि भक्ति गरेको चाहिँ श्री कृष्णको सम्राट प्रेसिडेन्ट किङको रूपमा चाहिँ त्यो कुरा नबुझेसम्म तपाईँ हामी भित्तो छाम्या भरले हात्ती यही होला भनेर ढुक्क परेको छौँ, होइन, पुरै छाप्नुपर्छ। हो, त्यो प्रकारले अब यहाँ अब गायत्रीको कुरा आयो है। गायत्री धेरै हुन्छन्, गायत्री ब्रह्म गायत्री, विष्णु गायत्री, शिव गायत्री, राम गायत्री, हनुमान गायत्री, दुर्गा गायत्री, गायत्री धेरैको हुन्छ। तर हाम्रो समाजमा चलिआएको गायत्री चाहिँ ऋग्वेदबाट बनेको ब्रह्म गायत्री हो, क्षेत्रीयहरूको धनुर् गायत्री हो। त्यो ब्रह्म गायत्रीमा के लेखेको छ भने गायत्रीले परब्रह्मको ध्यान कसरी गरिन्। गायत्री नै मुख्य होइन नि, फेरि गायत्री छन्द हो, गायत्री देवी हो। गायत्रीले परब्रह्मको ध्यान कसरी गरेको छ? हाम्रो पहिला पहिला त गायत्री मन्त्र बाहिर सुनाउनु हुँदैन है भन्थे। सुनाउनु नहुने कारण के? मन्त्र बाहिर फ्ल्याक्स गऱ्यो भने शक्ति कमजोर हुन्छ। मन्त्र शक्ति जोडदारका लागि मनभित्रै जप्ने भएर मन्त्र भएको। तर अर्थ म गरिदिन्छु, गायत्रीमा पृथ्वीबाट सुरु गरेको छ। भनिदियो के अरे मन्त्र है, सुन्नुहोस्। ओम भूर्भुवः तत् सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। गायत्री पहिला यो धरतीलाई भूबाट भुवर भनेको भुवर लोक, अहिले मैले बयान गरेकै लोक पाएको छ, स्व स्वर्ग लोक, मह महर लोक। अगाडि गएर अब सूर्यभन्दा नि तेजिला जलजला आकारका सूर्यले युक्त भएका ती मेरा आराध्य देव छन् है। सवितृ वरेण्य मेरा वरका पनि वर अन्यभन्दा अन्य वर छन्, त्यसलाई प्राप्त गर्ने धी भनेको बुद्धि, म गायत्रीलाई सधैँ मेरो गायत्रीले त परब्रह्मको ध्यान गरेको रहेछ, कसरी तर्छु भनेर। हेरिबक्स चाहिँ ती कुराहरू पनि हामी केलाएर अर्थ हेर्दैनौँ कि परम्परा जे छ त्यही चलेको छ, चलेको छ। हो, त्यो प्रकारले क्लास चढ्दै जानुपर्छ, अझै पुगेको छैन। गायत्रीबाट अगाडि गएर काल निरञ्जन, काल निरञ्जन पुरुष कालमा को को कालका बसमा छन्? देवी भागवतमा लेखेको छ, महाभारतमा लेखेको छ। महाभारतमा ब्रह्मा विष्णु रुद्र साकर दिखिल देवता कालो हिमसका सर्वे काल दुर्तिक्रम। हिजो त रिमोट हातमा लिएर टिभीको च्यानल फेर्नेले ब्याट्री हालेर वरिबाट च्यानल बदल्छ बदल्दैन। हो, काल पुरुषले त्यहाँबाट सबैलाई आफ्नो गाँस बनाएर खाइदिन्छ, च्यानल बदल्छ। कहिलेसम्म भन्दा सुकेको परालमा आगो सल्क्यो भने कुन बेलासम्म हुन्छ आफै भन्नुहोस्। पराल सिधै सिलिन्छ कि हुँदैन? काल पनि समय सकेपछि नाश हुन्छ, कालको नाश हुन्छ। कालले ककला खाइदिन्छ। अब देवी भागवतको षष्ठ स्कन्ध हेर्नुहोस्। ब्रह्मा विष्णु रुद्र चाङ्कार रोहिता ब्रह्म देशमा मागाते संसारले निप सप्तम पञ्चविंश समुद्रता देहास्ते सर्वचान्यथा कालो वर्ण धर्मार्थे सन्देह कोतर नृप। षष्ठम स्कन्ध देवी भागवतको है। ब्रह्मा विष्णु रुद्र र सम्पूर्ण देवताहरू 25 तत्त्वका देवताहरू पनि कालको वशमा सबैले मृत्यु हुनै पर्छ। अनि पो देवताहरू परब्रह्मको ध्यान गर्छन् त मृत्युको बेलाबाट छुट्नका लागि। हो, हाम्रो भन्दा आयु त लामो छ भनेर हाम्रो जस्तो होइन। ब्रह्माजीको आयु कति लामो छ भन्दा चतुर्युग सहस्र दिन पितामह भवेत्। सत्य र द्वापर कलि 1000 पल्ट घुम्दा एक दिन हुन्छ ब्रह्माजीको। अनि यस्ता दरले 100 वर्षको आयु ब्रह्माजीको छ। ब्रह्माजी आफ्नो आयु पुरा गरेर विष्णुमा मिल्न जानुपर्छ, विष्णु शिवजीमा मिल्न जानु, शिव नारायणमा मिल्न जानुपर्छ, नारायण ज्योतिषमा मिल्न जानुपर्छ। यो पद्मपुराणले के लेख्छ भने ब्रह्मलोकश्च तस्यापि विष्णुलोक सगच्छति, विष्णुलोकात् परिमेर रुद्रलोक सगच्छति, रुद्रलोकात् परिमेर द्वीपान्तर जाति, सबै बसै जान्छ, एउटा दुईवटा अर्को सर्दै सर्दै जान्छन्। महाप्रलयमा सबैको चकनाचुर हुन्छ, देवता ईश्वर परमेश्वर सबै डुब्छन्, सबै मृत्यु हुन्छन्। अनि परब्रह्मको ध्यान गर्छन् देवता ईश्वर परमेश्वरहरू पनि। हेर्नुहोस् है, हो त्यो हामी त होइन होइन होला, त्यो आफूले बुझिएन भने होइन किन, बरु कसरी रहेछ पढ्नु पर्यो नि, अध्ययन गर्नु पर्यो। होइन मात्रै भन्ने हो र, कसरी रहेछ कसरी रहेनछ त्यो कुरा थाहा पाउनु पर्यो नि। हेरिबक्सोस् यसरी अब काल पनि परब्रह्मको ध्यान गर्छ। यो वैशेषिक शास्त्रले काललाई ब्रह्म मानेको छ। काल ब्रह्म होइन, भूतकाल भविष्यकाल वर्तमान काल। काल भनेको समय त हो, समय त परिवर्तन भइहाल्छ नि। हो अब त्यहाँभन्दा अगाडि गएर अनि मात्रै अव्याकृत ब्रह्माण्ड प्रतिबिम्ब गोलोक, त्यो प्रतिबिम्ब गोलोकमा नित्य लीला भइरहेछ, राधा कृष्ण आदि गरिएका लीला गर्छन् त्यहाँ। त्यहाँबाट ज्योतिदीप आउँछ। ज्योतिदीपमा एकपट्टि गौरङ्गा स्वामी, नरसिंह मेहता, वल्लभाचार्य वैष्णव, अर्कापट्टि सुखदेव सनकादि कबीर महाविष्णुको मुक्ति स्थान छ। त्यहाँभन्दा अगाडि साकेत धाम, रामचन्द्र भगवानको मुख्य मुक्ति स्थान साकेत धाम छ। त्यहाँभन्दा अगाडि गएर नित्य गोलोक धाम छ। हजुर, नित्य गोलोक धाम पारिपट्टि मथुरा, वारिपट्टि गोलोक, बिचमा बिरजा नदी, कामधेनु गाई, मनुपवन, महल सबै छ। त्यो गोलोक धाममा मृत्यु हुँदैन, जन्म हुँदैन, एउटा रुखको पात झर्दैन, बढी पलाउँदैन, रोग व्याधले छुँदैन, पीडाले छुँदैन, कुनै प्रकारको अशान्ति हुँदैन। रिस उठ्यो भने श्राप लाग्छ त्यहाँ। त्यहाँ श्राप लाग्यो कसलाई? तुलसीलाई श्राप लाग्यो। तुलसी सखी शङ्खाचुड दानवसँग बिहा गर्न आउनु पर्यो तुलसी सखी। अनि राधालाई श्राप लाग्यो, 100 वर्ष कृष्ण वियोगी द्वारिकामा बसन्जेल राधा वियोगी भएर बस्नु पर्यो। यसै गरी श्रीरामलाई श्राप लाग्यो, कंस भएर जन्मिनु पर्यो। यसै गरी राधालाई श्राप लाग्यो, बिछोड्नु पर्यो भने बिरजा सखीलाई श्राप लाग्यो, बिरजा नदी भएर बग्नु पर्यो गोलोक धाममा। अहिलेसम्म बिरजा नदीको नाम आउँछ उनी पनि हो। त्यो प्रकारले श्राप परेन भने गोलोकमा कुनै पीडा छैन, श्राप परे झर्नु पर्ने भएर गोलोकवासीले पनि परब्रह्मको ध्यान गरेको छ। अब कसले गरेको छ यो श्लोक सुन्नुहोस्। विष्णु स वैकुण्ठ निवास कृच्छ क्षीरोदवासी हरिरेव साक्षात् नारायणो धर्म सुतस्तथापि गोलोकनाथ भजते भवन्त। ब्रह्माजीले भनेको छ, मैले नबुझेर तपाईँका गाईका बाछा गोठाला लुटे प्रभु, तपाईँलाई मैले चिन्न सकेको रहेनछु। तपाईँले त वैकुण्ठवासी विष्णुले, शेषाई विष्णुले, महाविष्णुले, धर्मराजले, गोलोकवासीले पनि भजेका पुरुषलाई मैले कसरी निन्दा गरेछु। म कहाँ हम लोकपति कौस्तम कोट ब्रह्माण्ड नायका भने उनले, कहाँ म एउटा लोकको ब्रह्माजी, कहाँ तपाईँ करोडौँ ब्रह्माण्डको परब्रह्म, मैले भुल गरेँ भने ब्रह्माजी सर्ग भनेको छ। त्यस्तो भेद छ शास्त्रमा। तपाईँ हामीले केलाएर नहेरेर यहाँभन्दा अरू छैन। जस्तै सानो नातिलाई यो घरको बोलीको त मेरो हजुरबा, उसको गल्ती हो र, हजुरबाको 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 हजुरबाका महाराज उसले देखेकै छैन, अनि हजुरबा मात्रै बोली भन्नु परेन उसले। हामीले ब्रह्म ऋषि भनेर नारायण त सुनेकै छैन, अनि अरू छ भने हामीले कहाँबाट थाहा पाउने? पढ्नु पर्यो, हेर्नु पर्यो, वेद पुराण पल्टाएर हेर्नु पर्यो, अनि नबुझे गुरुहरूलाई सोध्नु पर्यो। किनभने नसोधी हुँदैन। मेरो छोराछोरीले स्कुल जानु पर्यो भने सरले नयाँ किताब लिएर आऊ भन्नुभयो। घरमा आएर छोरीले बुवा किताब चाहियो अरे नयाँ, पैसा मैले दिएँ, बोक्सेलामा गएर मेरो छोरीले आफै किताब किने, बोकेर आफै लगे, पैसा नि आफ्नै किने नि आफैले बोकेर आफैले, सरले नपढाइ बुझिन्छ? आफ्नै किताब आफैले बोके आफैले किने, सरले नपढाइ बुझिन्छ? हो त्यही प्रकारले तत्त्व नबुझेको नपढेर याद नगरेर, चाबी भएन खोल्ने चाबी के छ त्यहाँ के छ मिनिङ याद भएन नि त। त्यो प्रकारले तत्त्व लुकेको है। हो दुधमा घिउ लुकिया छ, उखुमा चिनी, तोरीमा तेल, झुलो चकमामा आगो। हेर्नुहोस् है, अब दुधमा घिउ छ भने यहाँ सबैलाई थाहा छ कि छैन? जान्नका लागि छ, मान्नका लागि दुधमा घिउ हुँदैन। चुलामा भाँडाभरि दुध तताएको छ, पाहुना खाना आए घिउ थिएन। लौ है घरमा नि घिउ छैन किन ल्याइने, दुधकै एक डाडु घिउ खानुहोस्, अर्को डाडु दुधमा हालिदिनु, पहिलो डाडु घिउ खाइन्छ। जान्नका लागि घिउ छ, मान्नका लागि त तताएर जमाएर मथन गरेर अनि मात्रै घिउ खान पाइन्छ। उखुमा चिनी छ, घरमा चिया पकाउने बेलामा चिनी छैन, एउटा उखु भाँचेर ल्याउ त झड्काएर चिनी चिनी खसालो आउँछ। चिनी बनाउने तरिका जान्नु पऱ्यो कि परेन? यसै गरी काठमा आगो छ, नगोटी पर्छ। दुधमा घिउ लुकेपछि, तोरीमा तेल लुकेपछि, पुरी पकाउन बेर भयो, घरमा तेल छैन, 4 किलो तोरी ताईमा आएर पकाउनु डढेर खरानी हुन्छ, तेल निकाल्नु पऱ्यो कि परेन? शास्त्रभित्र यसरी तत्त्व लुकेको छ। जागर लाएर कोही खोज्दैन, धनको जागर लाउँछ, पदको जागर लाउँछ, तत्त्वको जागर लाउँदैन। अनि कहाँबाट भेट्ने हो? त्यो प्रकारको गहिराई तपाईँ हामीले मामुली रूपले भेटेर खोजेर भेट्दैन, द्वेषले होइन, गहिराईले खोजी गर्नु छन्। एउटा कविले लेखेका छन्, मोती काट्न जलडुबा घुगी लाग्यो हात, मोती पाइँदैन जलमा डुबेर घुगीभित्र लिएर आउने के काम? मैले 32 सालमा एउटा गाडीको कोटेसनमा धरान जाँदा के पढाएको थिएँ भने, डुब्ने मात्र होइन जलमा मोती पनि चुन्ने गर, रूप मात्र हेर्ने होइन जलको गुण पनि लिने गर भनेको त मैले याद गरिहालेँ, अहिले पनि काहीँ प्रमाणमा भन्छु। डुब्ने मात्र होइन जलमा मोती पनि चुन्ने गर, रूप मात्र हेर्ने होइन जलको गुण पनि लिने गर। कति पोइन्ट छ हो, पाना पल्टाउँदैमा थाहा हुन्छ र यसले भने के होला, गइरहनु पर्यो नि। श्रोतव्यम मन्तव्यम हृदयातव्यम, सुन्नु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो, गहिरिनु पर्यो, नबुझ्या सोध्नु पर्यो। हो, आफै कसले जानेर आएको हुन्छ र, जान्नेलाई सोध्नु पनि पर्यो। हो, त्यो प्रकारले गोलोक धाममा बस्ने गोलोकवासी पनि गोलोकनाथम भजते भवन्तम, ऊ पनि परब्रह्मको ध्यान गर्छ। त्यहाँभन्दा माथि नित्य वृन्दावन आउँछ। नित्य वृन्दावन शिवजीले बताएको छ, नित्य यो मथुराको वृन्दावन होइन है, यो त प्रतिबिम्ब हो। नित्य वृन्दावन, नित्य वृन्दावन नाम ब्रह्माण्डोपरिस्थितम तत्र कैशोरमय लीला कृतेन सुन्दरी पूर्ण ब्रह्म सुख श्री शिवजीले उमा पार्वतीलाई बताएको। गोलोकभन्दा माथि एउटा नित्य वृन्दावन छ पार्वती। त्यो वृन्दावनमा एउटा पनि रुखको पात झर्दैन, पलाउँदैन, ज्योति यस्तो छ एउटा पातको मुनि करोडौँ सूर्य हराउँछन्, त्यस्तो तेजोमय वृन्दावन छ। त्यो वृन्दावनभन्दा अगाडि गएर सबलिक ब्रह्मको धाम आउँछ। अनि त्यो सबलिक ब्रह्मले सारा सृष्टिका विधानको विधान कार्य ब्रह्मलाई अराउँछन् सबलिक ब्रह्म। त्योभन्दा उतापट्टि गएर जमुनाजी नदी छ, त्यो जमुनाजी तर सबलिक ब्रह्म पारिपट्टि जान्छन् र केवल ब्रह्मको दर्शन गर्छन्। केवल ब्रह्ममा अक्षरातीत धामको सबै नक्सा परेको छ। केलपुलबाट फर्केर सबलिक ब्रह्म आफ्नो धाममा आउँछन्। त्यहाँभन्दा अगाडि गएर सत्स्वरूप ब्रह्मको धाम आउँछ। सत्स्वरूप ब्रह्मको धाममा अक्षा यावत कुरा सत्य मात्रै छ। त्यहाँभन्दा अगाडि बढी रङको गिर्द आउँछ, विशाल गिर्द, कत्रो गिर्द, 50,000 करोड योजनले बनेको बढी रङको गिर्द छ। त्यो गिर्दको चारै दसैँ दिशामा त्यहाँ के के छ शोभा? 8 सागर 8 जीवी छ, नुर निर क्षीर दधि घृत मधु रस सर्वन सागर, 8 सागर बिचमा 8 जीवी, बडा बडा करोडौँको सौला दरबार, त्यहाँ नाना प्रकारका श्रृङ्गारले सजिएका त्यो प्रकारको शोभा छ बढिरङ। बढिरङबाट बाहिर अथाह जमिन छ, त्यो जमिनको लेखाजोखा नै छैन। 50 करोड योजनले बनेको बढिरङ छ। त्यो बढिरङभित्र हवेलीभित्र हवेली अनि महल अनि मन्दिर अनि कोठाहरूको शोभा छ भने त्यो भित्रपट्टि छोटीनागको हवेली त्यस्तै छ। विशाल छोटीनागको हवेलीभित्र महल मन्दिरहरूको शोभा अनि वनको नेहेर, जबेरको नेहेर, नेहेर भनेको नहर, त्यो हिरामती पर्खालको पर्खाल लागेर पानी बगेको छ। एउटै नहरमा दोहोरो पानी बग्छ, पत्याउन सकिँदैन नि, दोहोरो पानी। त्यो एक पानीले अर्को पानीलाई टच गर्दैन, आफ्नो चेतन छ त्यसमा, त्यो चेतनताले बग्दछ। अनि जबेरका महल आउँछन् कस्ता? 4 तले, 8 तले, 16 तले, 32 तले, 64 तला, जति तला उति पाटा, 4 तले 4 पाटे, 8 तले 8 पाटे, 16 तले 16 पाटा गर्दै 64 तलासम्म भएका दरबारहरू छन्। त्यो उताबाट फेरि 32 16 8 4 तला भएपछि माणिक रत्नले बनेको हद्दको सिमाना आउँछ। अब त्यो माणिक रत्नको हद्दको सिमानाबाट पश्चिमपट्टि लागेपछि अक्षर ब्रह्मको दरबार आउँछ। अक्षर ब्रह्मको दरबार चारैपट्टि चार दिशामा बडा बडा चौताराहरू छन्, हराला वृक्षहरू, अनि त्यहाँ एक एक प्रकारका शोभाले परिपूर्ण भएको दरबारभित्र जाँदा 24,000 ईश्वरीय शक्ति र महालक्ष्मी र अक्षर ब्रह्मको विराजमान छ। महालक्ष्मी र अक्षर ब्रह्म, यी अक्षर ब्रह्म निमेषभरमा करोडौँ ब्रह्माण्ड भेटाउँछ, यो भागवतमा लेखेको छ। निमेष मात्र उपचारित अव्याकृत सनन्तस्य। नौ स्कन्धमा यति पनि लेखेको छ, भ्रूभङ्ग मात्रै सिद्ध दक्ष कालात्मन शत्रु भविष्यति। भ्रू भनेका परेला झिमिङ्ग गर्ने बेलामा करोडौँ ब्रह्माण्ड बनाएर भेटाइसक्ने पावर भएका अक्षर ब्रह्म छन्। ती अक्षर ब्रह्म नि पुरुषोत्तम श्रीकृष्णको दर्शन गर्न जान्छन्। अक्षर एव तद्धाउनी कृष्णको दर्शन लालसा नित्य प्रयातिमा प्रेम ग्रन्थ परित मानुषा। कलाकार त खै एउटा भजन आयो है, कलाकारजीहरू बाहिर हुनुहुन्छ भने।